अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले घोषित लक्ष्य हासिल हुने गरी काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। हिजो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सबै मन्त्रालयको त्रैमासिक कामप्रति असन्तुष्टि जनाउँदै निर्धारण गरिएका लक्ष्य प्राप्त हुने गरी कामको गतिलाई अझै तीव्रता दिन मन्त्रीहरूलाई सचेत गराउँदै सो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले राखिएका लक्ष्य अनुसार काम गर्न नसक्ने मन्त्रीलाई पद ओगटेर बसिरहन नहुने भन्दै सचेत समेत गराएको उद्योग मन्त्री दामोदर भण्डारीले जानकारी दिनुभएको छ।
प्रधानमन्त्रीज्यूले आजको हाम्रो त्रैमासिक समीक्षा का निष्कर्षहरूमाथि निर्देश गर्नुभएको छ। समग्र काम जुन गतिका साथमा अगाडि बढ्नुपर्ने हो त्यो आउन सकेन। त्यस सम्बन्धी विभिन्न मन्त्रीज्यूहरूका, सचिवज्यूहरूका सुझावहरू पनि माग गर्नुभयो। तपाईँहरूका के छन् विषय भनेर सम्मानज्यूले सोध्नुभयो। थुप्रै मन्त्रीज्यूहरूले, सचिवज्यूहरूले आफूसँग सम्बन्धित विषयहरूमा आफ्ना सुझावहरू पेश गर्नुभयो। काम हुन नसकेका, अपेक्षित परिणाम प्राप्त गर्न नसकेका कुराप्रति मन्त्रीज्यू, सचिवज्यूहरूले कुरा राख्नुभयो र सम्मानन्दीज्यूले परिणाम आउने गरी काम गर्ने, कहाँ कमजोरी रहे, कहाँ त्रुटि रहे, त्यसमा आगामी दिनमा ती कमजोरी नहुने गरी अगाडि बढ्न निर्देश गर्नुभयो।
त्यस अवसरमा मन्त्रीहरूले आआफ्नो मन्त्रालयको असोज महिनासम्मको कामको ब्रिफिङ प्रधानमन्त्री ओलीलाई गर्नुभएको थियो। त्यस क्रममा मन्त्रीहरूले अन्तर मन्त्रालय समन्वयमा देखिएको समस्याका कारण लक्ष्य अनुसार काम गर्न समस्या भएको धारणा पनि राखेको मन्त्री भण्डारीले बताउनु भएको छ। उहाँका अनुसार गत वर्षको तुलनामा यस वर्ष सरकारको पहिलो त्रैमासिक कामको नतिजा सकारात्मक देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग फिनल्यान्डका विदेश मन्त्रालयका विदेशी व्यापार तथा विकास मन्त्री भिल्ले ताभियोले आज शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा द्विपक्षीय हित र आपसी सम्बन्धका विविध पक्षमा कुराकानी भएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। मन्त्री ताभियोले नेपालको जलविद्युत, फोहोर मैला व्यवस्थापन र पूर्वाधार विकासका क्षेत्रमा सहयोग बढाउन आफूहरू तयार रहेको सो भेटको क्रममा बताउनु भएको छ। प्रधानमन्त्री ओलीले फिनल्यान्डबाट नेपालको विकासमा हुँदै आएको सहयोगका लागि धन्यवाद समेत दिनुभएको बताइएको छ। नेपाल र फिनल्यान्डको कूटनीतिक सम्बन्ध स्थापनाको 50औं वर्षगाँठका अवसरमा मन्त्री ताभियोको नेपाल भ्रमण भएको हो। भेटका अवसरमा नेपालका लागि फिनल्यान्डका राजदूत रिना रिका हेइका, परराष्ट्र मन्त्रालयका सहसचिव गणेश ढकाल लगायत सहभागी रहेको थियो। परराष्ट्र मन्त्री आर्जु राणा चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा आज चीनको औपचारिक भ्रमणमा जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही मंसिर 17 गतेदेखि गर्न लाग्नु भएको चीन भ्रमणको पूर्व तयारीका लागि परराष्ट्र मन्त्री राणा आज चीन जान लाग्नु भएको हो। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा विदेश मामिला केन्द्रीय आयोगको कार्यालयका निर्देशक समेत रहनुभएका वाङको निमन्त्रणामा मन्त्री राणाले मंसिर 13 देखि 15 गतेसम्म चीनको भ्रमण गर्ने कार्यतालिका रहेको छ। भ्रमणका क्रममा परराष्ट्र मन्त्री राणाले मंसिर 14 गते आफ्ना चिनिया समकक्षीसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा उहाँले प्रधानमन्त्रीको आसन्न चीनको औपचारिक भ्रमणको तयारी लगायत दुई देशबीचको आपसी हितका विविध विषयमा छलफल गर्ने बताइएको छ। उहाँ प्रधानमन्त्रीको भ्रमण दलमा पनि सहभागी हुनुहुने जनाइएको छ। स्थानीय तहको उपनिर्वाचनका लागि आज रातिबाट मौन अवधि सुरु हुँदैछ। मंसिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनको मौन अवधि आज राति 12 बजेदेखि सुरु हुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन स्वच्छ र निष्पक्ष होस् भन्ने उद्देश्यले आयोगले मतदान हुनुभन्दा 48 घण्टा अघिबाट मौन अवधि लागू गर्ने व्यवस्था गरेको छ। यस अवधिमा कुनै पनि उम्मेद्वार वा अन्य व्यक्तिले निर्वाचनको प्रचार प्रसार गर्न पाउँदैनन्। आगामी आइतबार हुने उपनिर्वाचनमा 44 पदमध्ये 3 पदमा एकल उम्मेदवारी परेकाले 41 पदका लागि मतदान हुन लागेको हो। चुनावका लागि मतदान गर्न 162 मतदान स्थल र 293 मतदान केन्द्र कायम गरिएको छ। निर्वाचनमा 2,26,779 मतदाता रहेका छन्। गृहमन्त्री रमेश लेखकले महोत्तरी र पर्साका प्रमुख जिल्ला अधिकारीहरूलाई काठमाडौँ बोलाएर स्पष्टीकरण सोध्नु भएको छ। गृहमन्त्री रमेश लेखकले महोत्तरीका प्रमुख जिल्ला अधिकारी लालबाबु कवारी र पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्याललाई काठमाडौँ बोलाएर स्पष्टीकरण सोध्नु भएको हो। प्रमुख जिल्ला अधिकारी कवारीलाई महोत्तरीकै सीडीओ कार्यालयको प्रशासन शाखाका नायब सुब्बा अशोक कुमार यादव घुससहित पक्राउ परेको विषयमा र अर्याललाई उहाँको विवादित अभिव्यक्तिको विषयमा स्पष्टीकरण सोधिएको बताइएको छ। अर्यालमाथि केही दिन अगाडि अस्पताल तोडफोड सम्बन्धी विषयमा विवादित अभिव्यक्ति दिएको आरोप लागेको छ। गृहमन्त्री रमेश लेखकले दुवै जिल्लाका सीडीओहरूलाई आइन्दा प्रश्न उठ्ने किसिमको गतिविधि नगर्न चेतावनी दिँदै जिल्ला पठाइएको बताइनु भएको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बीआरआईको विषयले सत्ता गठबन्धनमा कुनै समस्या नगर्ने स्पष्टीकरण दिनुभएको छ। हिजो काठमाडौँमा नेपालमा बीआरआईको रणनीतिक प्रभावबारे छलफल कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले राष्ट्रिय हितलाई केन्द्रमा राखेर गर्नुपर्नेमा समेत जोड दिनुभएको छ। उहाँले बीआरआईको विषयमा सघन छलफल गरेर मात्र एउटा समझदारीमा पुग्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले बीआरआईको विषयमा पार्टीमा छलफल गरेर अहिले ऋण लिन नहुने निष्कर्षमा पुगेको बताउनु भएको छ। उहाँले अहिले हामीले लिएको ऋण कार्यान्वयन गर्न नसकेको अवस्थामा अर्को ऋण लिन उचित नभएको समेत बताउनु भएको छ। चीनले यसअघि गरेको अनुदान समेत कार्यान्वयन नगरेकाले बीआरआई मार्फत ऋण लिन नसक्ने अडान उहाँले पुनः दोहोर्याउनु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले बीआरआईको विषयलाई धेरै गिजोल्न नहुने बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित नेपालमा बीआरआईको रणनीतिक प्रभावबारे छलफल कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले बीआरआई चीनले अगाडि सारेको विकासको एउटा अवधारणा रहेको बताउँदै त्यसलाई हामीले कसरी अधिकतम सदुपयोग गर्न सक्छौँ भनेर जाँदा भन्दा पनि हाम्रो बहस चाहिँ ऋण भर्सेस अनुदान भएको जस्तो भएको बताउनु भएको छ। उहाँले बीआरआईलाई राष्ट्रिय हितलाई केन्द्रमा राखेर सदुपयोग गरेर अगाडि बढ्नुपर्ने समेत बताउनु भएको छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंसिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनले आगामी आम निर्वाचनको सन्देश दिने बताउनु भएको छ। हिजो पार्टीका उम्मेद्वारलाई उपनिर्वाचनलाई अवसरको रूपमा लिन उहाँले मतदातालाई आह्वान समेत गर्नुभएको छ। उहाँले यो उपनिर्वाचनको विशेष अर्थ र महत्व रहेको बताउँदै सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्ध, सामाजिक न्यायको पक्षमा लड्न समेत नेता तथा कार्यकर्तालाई आग्रह समेत गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले उपनिर्वाचनको परिणाम देशमा एउटा सकारात्मक भाव पैदा हुने भन्दै यो उपनिर्वाचनमा हाम्रा लागि भ्रष्टाचार विरोध महाअभियानलाई अगाडि बढाउने नयाँ संकल्पको रूपमा लिन समेत सकिने बताउनु भएको छ। उहाँले भ्रष्टाचार विरोधी अभियानलाई सफल बनाउन जनताको अभिमत चाहिने बताउँदै जनता सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा रहेको प्रमाणित गर्ने अवसरका रूपमा लिन समेत कार्यकर्ता र नेताहरूलाई आग्रह समेत गर्नुभएको छ। मेडिकल व्यवसायी दुर्गा परसाईको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। हिजो न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले रिट खारेज गर्दै निर्देशनात्मक आदेश जारी गरेको हो। दुर्गा परसाईले गैरकानूनी रूपमा आफूलाई हिरासतमा लिएको र हिरासत मुक्त हुन पाउन माग राखिएको रिट खारेज भएको हो। सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले रिट खारेज भए पनि निर्देशनात्मक आदेशमा के छ भन्ने कुरा भने नखुलेको बताउनु भएको छ। परसाईको रिट खारेज भएसँगै उनी हिरासत मुक्त नहुने भएका छन्।
सर्वोच्चमा उनका छोरा निराजन परसाईले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय नक्साल, केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट र काठमाडौँ जिल्ला अदालतलाई विपक्षी बनाएर बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको भन्ने आरोप लगाएपछि साइबर अपराधमा परसाईलाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। सप्तरीको खड्ग नगरपालिकाकी उपमेयर यास्मिन सुल्तानको घरबाट भन्सारी छलीको आशंकामा लाखौं रुपैयाँ बराबरको कपडा प्रहरीले बरामद गरेको छ। सशस्त्र प्रहरी र भन्सार कर्मचारीको संयुक्त टोलीले खड्ग 7 स्थित सुल्तानको घरमा रहेको गोदामबाट 19,30,090 रुपैयाँ बराबरको तयारी पोसाक बरामद गरेको राजविराज भन्सार कार्यालयका नायब सुब्बा विजय कुमार शाहले बताउनु भएको छ। सुल्तानको घर गोदाममा भन्सार छली गरिएको सामान रहेको सूचनाका आधारमा छापा मारेर 38वटा पोसाकमा तयारी पोसाक बरामद गरेको नायब सुब्बा शाहले जनाउनु भएको छ। तत्काल सामानको बिल बिजन नदेखाएपछि भन्सार छलीको आशंकामा सामान नियन्त्रणमा लिएको कपडा अनुसन्धानका लागि राजविराज भन्सार कार्यालय तिलाठीमा बुझाइएको बताइएको छ। गैर कानुनी रूपमा भारतबाट नेपाल प्रवेश गरेका दुईजना चिनिया नागरिक पक्राउ परेका छन्। सुदोधन गाउँपालिका 5 घेराउ जोतबाट दुईजना चिनिया नागरिकलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका एसपी निरञ्जन भट्टले जानकारी दिनुभएको छ। 32 वर्षीय लिगुवाङगुई र 35 वर्षीय टाओलाई प्रहरीले पक्राउ गरेको हो। भारतीय सीमाबाट नेपाल प्रवेश गरिरहेको अवस्थामा प्रहरी र सशस्त्र प्रहरीको टोलीले सोधपुछ गरेको थियो। सोधपुछको क्रममा पासपोर्ट जाँच गर्दा गैरकानुनी रूपमा नेपाल प्रवेश गरेको खुलेको हो। उनीहरूबाट 14,750 भारु र 6वटा मोबाइल बरामद भएको थियो। अनुसन्धानका लागि दुवैजनालाई अध्यागमन कार्यालय बेलहिया पठाइएको एसपी भट्टले जानकारी दिनुभएको छ। सिन्धुली स्थित प्राथमिक स्वास्थ्य केन्द्र कपिलाकोटले सञ्चालन गरेको एम्बुलेन्सबाट प्रहरीले ब्राउन सुगर सहित दुईजनालाई पक्राउ गरेको छ। बर्दियावासबाट सिन्धुलीतर्फ जाँदै गरेको बा प्र 01002 झ 6690 नम्बरको एम्बुलेन्सबाट 10 ग्राम ब्राउन सुगर बरामद भएपछि चालक सहित दुईजनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बीपी राजमार्गबाट लागु औषध ओसार पसार भइरहेको सूचनाको आधारमा इलाका प्रहरी बर्दिवासबाट खटी गएको सुरक्षा टोलीले हिजो राति बर्दिवास 3 स्थित बीपी राजमार्गमा एम्बुलेन्सको चेक जाँचका क्रममा पक्राउ गरेको हो। चेक जाँचका क्रममा एम्बुलेन्सको साइरनमा रहेको माइक्रोफोनभित्र लुकाई राखेको अवस्थामा ब्राउन सुगर बरामद भएको डीएसपी रेवती रमन पोखरेलले जानकारी दिनुभएको छ। ब्राउन सुगर कारोबारमा अन्यको समेत संलग्नता हुन सक्ने प्रहरीको आशंका रहेको छ। थप अनुसन्धान प्रभावित हुने भन्दै प्रहरीले चालक सहित पक्राउ परेका दुईजनाको नाम तत्काल सार्वजनिक गरेको छैन। एम्बुलेन्स सहित पक्राउ परेका दुईजनामाथि बर्दिवास प्रहरीले अनुसन्धान गरिरहेको छ। बरामद एम्बुलेन्स सिन्धुली स्थित मरिन गाउँपालिकाले उक्त स्वास्थ्य केन्द्रलाई हस्तान्तरण गरेको थियो। वैदेशिक रोजगारमा आकर्षण तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मकवानपुर बकैया गाउँपालिका 5 घर भई काठमाडौँ नागार्जुन नगरपालिका 5 सीतापाइलामा बस्ने 39 वर्षीय सुवर्ण कुमार बल र सर्लाही ब्रह्मपुरी गाउँपालिका 3 घर भई काठमाडौँ टोखा नगरपालिका 8 बस्ने 28 वर्षीय मनिषा कुमारी रहेका छन्। पक्राउ मध्ये सुवर्णले क्रोएसिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 15 लाख रुपैयाँ र मनिषाले दुबई पठाइदिन्छु भन्दै एकजना पीडितबाट 2,45,000 रुपैयाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले सुवर्णलाई काठमाडौँको बाफलबाट सोमबार र मनिषालाई काठमाडौँको नयाँ बस पार्कबाट मंगलबार पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचाल काठमाडौँ पठाइएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 गट्ठा घर चोकमा आज सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। भक्तपुरबाट काठमाडौँतर्फ आइरहेको ट्रकले स्कुटरलाई ठक्कर दिँदा त्यसमा सवार भक्तपुर नगरपालिका 5 घौला बस्तीका जिते घौला गम्भीर घाइते भएका हुन् भने निजकी श्रीमती नबिनाको मृत्यु भएको जनाइएको छ। प्रहरीले ट्रक र त्यसका चालक मकवानपुर गढी गाउँपालिका 4 का बुद्ध बहादुर घलानलाई नियन्त्रणमा लिएको जनाइएको छ। बाराको कलैया स्थित राम राजा बहुमुखी क्याम्पसका प्रमुख हरिभूषण कुशवाहाको हत्यामा संलग्न मुख्य अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। गएको जेठ 32 गते क्याम्पस प्रमुख कुशवाहाको हत्याको आरोपमा पक्राउ पर्नेमा 40 वर्षीय सुरेन्द्र कुशवाहा रहेका जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी प्रकाश सापकोटाले जानकारी दिनुभएको छ। पक्राउ परेका कुशवाहा नेपाली सेनाका पूर्व सिपाही समेत रहेको खुलेको छ। उनलाई हिजो विराटनगरबाट पक्राउ गरेर बारा ल्याइएको डीएसपी सापकोटाले बताउनु भएको छ। क्याम्पसबाट घरतर्फ जाँदै गरेका क्याम्पस प्रमुख कुशवाहामाथि बाराकै आदर्श कोतबाट गाउँपालिका 3 बतरा भन्ने स्थानमा गोली हानी हत्या गरेको प्रहरीले जनाएको छ। देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको मौसम तथा जल तथा मौसम विज्ञान विभागले जनाएको छ। तराई भूभागका केही स्थानहरूमा तथा पहाडी भूभागका थोरै स्थानहरूमा हुस्सु कुहिरो लागेको छ। आज दिउँसो कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको साथै कोशी प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। अब अर्थ समाचार। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले उद्योगहरूमा बिजुलीको लाइन नकाट्ने निर्णय गरेको छ। जल स्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको अध्यक्षतामा हिजो बिहान बसेको सञ्चालक समितिको बैठकले वैकल्पिक बाटो प्रयोग गरेर पैसा उठाउने तर तत्काल उद्योगमा बिजुली नकाट्ने निर्णय गरेको हो। हिजो विद्युतीय नियमन आयोगले उद्योगमा तत्काल लाइन नकाट्न निर्देश दिएपछि हिजो समितिको बैठक बसेको हो। यसअघि प्राधिकरणले ट्रङ्क तथा डेडिकेटेड लाइनको बक्यौता नतिर्ने उद्योगको लाइन काटेकोमा सरकारको निर्देशनपछि जोडेको थियो। प्राधिकरणले बिजुली जोडेर 15 दिनभित्र बक्यौता नतिर्ने उद्योगमा फेरि लाइन काटिने सूचना निकालेकोमा 15 दिन पुग्न अघिल्लो दिन नियमन आयोगले हिजो लाइन नकाट्न निर्देशन दिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। स्पेनको दक्षिण पूर्वी सहर इबीमा रहेको एउटा कारखानामा हिजो भएको विस्फोटमा 3 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। भ्यालेन्सिया क्षेत्रका लागि स्पेनी सरकारी प्रतिनिधि पिलार बर्नाबेले एलिसेन्टेबाट 35 किलोमिटर टाढा इबीको इन्डस्ट्रिया क्लाइम्बर कारखानामा भएको विस्फोटमा मृत्यु भएको पुष्टि गरेका छन्। बेर्नाबेले विस्फोट हुँदा भवनको छाना र पर्खालको केही भाग भत्किएको र धेरै मानिस भग्नावशेषमा फसेको बेला भवनमा 39 जना रहेको बताउनुभयो। मृतकका साथै विस्फोटबाट 3 जना गम्भीर घाइते भएका छन् र उनीहरूलाई नजिकैको एलिसेन्टे, भ्यालेन्सिया र अल्काकोएका अस्पतालहरूमा लगिएको छ। विस्फोटमा परी थप 3 जना सामान्य घाइते भएका छन्। अधिकारीहरूले विस्फोटको कारणको लागि अनुसन्धान सुरु भएको बताएका छन्।
अब खेल समाचार। युरोपेली च्याम्पियन्स लिग फुटबल खेलमा लिभरपुलले रियल मड्रिडलाई हराएको छ। गैराती भएको खेलमा लिभरपुलले रियल मड्रिडलाई 2-0ले हराएको हो। गैराती भएका अरू खेलमा एस्टन भिला र युभेन्टसले गोल रहित बराबरी खेलेका छन्। यस्तै बेनेफिकाले मोनाकोलाई 3-2ले हराउँदा साख्तर डोनेस्क पनि पिएसभीसँग 3-2ले पराजित भएको छ। त्यसैगरी सेल्टिक र क्लब ब्रुगीले 1-1 गोल बराबरी खेलेका छन् भने लिले ओलम्पिकले बोलोग्रामलाई 2-1ले हराएको छ। यसअघि हिजोको खेलमा भिएफबी स्टुटगार्ट क्रेभेना जेभेन्दासँग र स्पोर्टिङ क्लब आर्सनलसँग समान 5-1 गोलले पराजित भएका थिए। त्यस्तै एसके एन्टुमर ग्राजले गिरोनालाई 1-0 गोलले हराएको थियो भने बेरुसिया डर्टमन्डले डिनामो जाग्रेबलाई 3-0 गोलले हराएको छ। इलाइट पुरुष तथा महिला बक्सिङ च्याम्पियनसिपमा सहभागी हुन 4 खेलाडी सहित 6 सदस्यीय नेपाली टोली आज थाइल्यान्ड जाँदैछ। आउने शनिबार नोभेम्बर 30 देखि डिसेम्बर 12 तारिकसम्म हुने प्रतियोगितामा समान दुई दुई जना पुरुष र महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। पुरुष 48 केजीमा लाल प्रसाद उप्रेती र 51 केजीमा लक्ष्मण राईले प्रतिस्पर्धा गर्ने नेपाल बक्सिङ महासंघका महासचिव मानबहादुर भण्डारीले जानकारी दिनुभयो। महिला 48 केजीमा आरती बन्जन तथा 51 केजीमा अस्मिता दुलालले खेल्नेछन्। प्रशिक्षणमा राज श्रेष्ठ तथा इन्टरनेसनल टेक्निकल अफिसर आइटिओमा पुष्कर राज पन्त रहेका छन्। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।